ओए, यसलाई नछु है।
Welcome to another episode of my vlog. On this vlog, I went to SJ Motor Gallery, which is located in Jamal. And to talk about SJ Motor Gallery, it is owned by Saurabh Jati, who is the director of Sakura Trading Company Private Limited. And I hope you guys gonna like this vlog, so stay tuned for further. अब त्यो भ्लगको लागि चाहिँ मलाई अब यो GoPro Hero Black 9 त्यो लाँदैछु। त्यो चाहिँ मोटो भ्लग गर्नेछु, जुन चाहिँ तपाईँहरू अब देखिहाल्नु भइहाल्छ यस पछाडि। हिटर अन गरेँ भने यो हुडी चाहिँ मेरो एकदम फेभरेट हो। मलाई यो कलर खै किन किन एकदम मनपर्छ। ज्याकेट लाउनु पऱ्यो। यो ज्याकेट चाहिँ फ्रम बङ्गलादेश, एमको M medium size, so this will keep me warm. Perfume त्यो चाहिँ यार्डली भन्ने छ, यार्डली लन्डन। यसको स्मेल एकदम मनपर्छ मलाई।
ओहो, यहाँको पर्खाल त भत्काएछ त। ओहो, कति जाडो बढेको त यार, थुर्रै भएको छ त। यो मान्छेहरू किन टेढो बस्ने होला है मोटरसाइकलमा? उयो अगाडिको मान्छे नि टेढो बसिरहेछ यार, चाक दुखेर होला। ल यी कसरी बसेको छ ल। अब यताबाट चाहिँ सिडिओ कार्यालय जान्छ लेफ्ट ह्यान्ड साइडबाट होइन, ललितपुरको सिडिओ कार्यालय। यहाँनिर हामीले केही गर्नु पऱ्यो, इभेन्टहरू अर्गनाइज गर्नु पऱ्यो भने चाहिँ यहाँबाट स्वीकृति लिनुपर्छ। खासै इभेन्टहरू त अहिले छैन क्यारे ललितपुरतिर, के छ र कि छ? यो भयो सिडिओ कार्यालय। यहाँनिर अस्ति कस्तो खाल्डो थियो, पुर्दैछ धन्न। यो पार्किङ गरेर चाहिँ भएन क्या, यतापट्टि पार्किङ गरेर चाहिँ कता कुदाउनु भने यतै लिन आउनु परिहाल्यो नि। सिडिओ कार्यालय अगाडि छ फेरि। बवाल हो नि प्रसादी त, आमामा कुरा नगरौँ। त्यसो मैले पनि प्रसादी पढेको थिएँ साइन्स ब्याकग्राउन्डमा, बायोलोजी त होइन, म्याथ्स ल्याएको थिएँ 11मा त बायोलोजी। ऊ प्रसादी यहाँ सरेछ, कस्तो काम गर्छ हो नि। यहाँ पार्टी छ त, के को पार्टी हो? शेर्पै शेर्पा छन् हो, हिमाल चढेर आएर पार्टी गरे हो क्या हो? शेर्पै शेर्पाको पार्टी छ त यता त, के हो? चलाहेल आइपुग्यो। ल एडिडासको वान अफ the showroom यहाँ पनि छ। मासाले एकचोटि 12,000 पर्ने जुत्ता किनेको थिएँ मैले, त्यो नि अहिले होइन, उहिले उहिले। कुन चाहिँले फोन गर्यो? ड्याडीले फोन गर्नुभएछ, उठा त। युक्रेन ध्वस्त, रुसले नेपाल ध्वस्त, घुसले। आमामामामा क्या दामी लेखा, गइहालेँ म। त्यहीँ रोकेर बस्नलाई एकछिन पख हुन्छ यार। आज किन भिडभाड छ हौ? के को भिड हो यहाँ? सेन्ट म्यारिजको बिदा भएर यहाँ जाम भएर रहेछ हल्का हल्का होइन, बच्चाहरूको बिदा भएको भएर। खास त 3 बजे छुट्टी जस्तो लाग्छ यिनीहरूको, के हो के हो म बुझ्न चाहिँ सक्दिनँ। जिग्री सेकुवा रे, यहाँ पो हो जिग्री सेकुवा भने नयाँ खोला यो। एमआरपीमा बियर, मिठो सेकुवा, बबाल एम्बियन्स रे। यतातिर नि भेन्यूहरू त दामी दामी छ नि। Heritage garden one of the best लाग्छ रे यो चाहिँ। यो फङ्सनै भइरहेको रहेछ नि त अहिले नि। चिसो चिसो यार, हो अपार्टमेन्ट हो क्या यिनीहरू त। थ्यात्तेरिका जहिले स्कुल छुट्टी हुने टाइममा मात्र निस्किन्छौँ क्या हामी। आज 2 बजे निस्क्यो नि ल स्कुल छुट्टी भने। आज के बार हो र? आज बुधबार हो त नि, 2 बजे छुट्टी हुन्छ र यिनीहरूको? एक्जाम सेक्जाम हो, एक्जाम चलिरह होला ल। बा खैरेले बुढो साइकल चलाइरहेछ त यार। कस्तो कस्तो बाइक हुने हो सोल्टीको त होला त नि, 10-15 करोड भन्दा वर्थ it. एउटै बाइक केही नभने पनि 50 लाखदेखि लिएर 1 करोड त होला नि होइन र? अब कतिवटा बाइक छ त्यहाँ हेर्नुपर्छ यार। एकदम बच्चादेखि बाइक मन पराउने रे सोल्टी, हजुरबाले किन्दै अरे नि त, ड्याडीहरूले त नकिन्दै अरे होइन उसको। मासाला दरबार एन्ड लाउन्ज रहेछ नि त यहाँ त, हेर्दै भूत घर जस्तो छ। कस्तो जाम हो आज। उयो स्ट्रक्चर कस्तो राम्रो लाग्यो यो घरको। ओइ ओइ झन्नै छोको। आज के को जाम हो, यस्तो जाम छ त। यो आइपुग्यो कतातिर हो? टेकुतिर आइपुग्यो हो। यो ठाउँलाई टेकु भन्छ कि के हो? सानेपाई भन्ने रहेछ है। केटी राखेर पो बिस्तारै चलाएको रहेछ सोल्टीले। फेरि आइपुग्यो बागमती नदीतिर।
आज आकाश पनि खुल्या छ जे होस् है, बादलै छैन ल, क्लियर स्काई, सनी। ए मलाई चाहिँ यस्तो टाइममा चाहिँ घुम्न जान मन लाग्थ्यो, के गर्नु प्लान पनि क्यान्सल भयो, घुम्न जाने प्लान पनि कहिले जाने हो, यो वर्ष त घुम्नै गइएन यार। ज्योति भवन जमलतिर, जमल साइडतिर हो क्यारे, त्यो राष्ट्रिय नाच घरकै लाइनतिर छ क्यारे, ठमेल समेल पुगिरहनु पर्दैन होइन। बा सही कराचार भुटुटुटुटुटुटुटु। अन्त त्यस्तो भुटुटुटुटुवाला परेन, सिटी बाइक पऱ्यो, मात्र गर्छ। त्यसले साइलेन्सर फेरे हो त्यो, नट खोल्न मिल्छ? मेरो नि खोल्यो भने त्यस्तै आवाज आउँछ होइन? मेरो खोल्यो भने कस्तो हुन्छ? मिल्दैन? ए अरे यार यो इबीले किन ढिला गरेर यार, खुइ खुइ कुदाउनु नि, जाममा पारेर पठाउ होला पक्कै पनि, जाममा पार्दै अलि ढिला गयो भने त अनि फेरि पुरा टाइम र मिटर हान्छ नि त यिनीहरूले त, टाइम स्ट्याम्प हुन्छ नि त यिनीहरूको नि होइन। कता गएर बस्ने, कता गएर बस्ने, जाउ जाउ भन्यो नि त, जाउ जाउ भन्यो। यताबाट जानु पर्ला, ट्याक्क ट्राफिक लेन रोक्दै होइन, यताबाट सजिलो हुन्छ क्या, उता जाम पर्छ जस्तो लागिरहेछ मलाई होइन त, यताबाट छोटो हुन्छ है। ओहो सही पुरानो खालको मपेट रहेछ नि त, स्कुटर कि मपेट भन्ने यसलाई। अब दामी छ नि त, दामी लाग्छ अरे यो। पहिला सामानहरू बेच्थे, बालेनले सबै उठाइदियो, जस त्यस्तो गर्नु पनि राम्रै हो क्या। किन राम्रो भन्दाखेरि त्यो अलिक फोहोर कचाकुचुक देखिन्न नि त, मन्दिरहरू पनि फोहोर हुँदैन, अनि त्यो जुन स्ट्रक्चर छ त्योहरू पनि बिग्रिँदैन, नासिँदैन भनौँ न, त्यो हिसाबले भने मैले चाहिँ, अन्यथा नसोचिदिनु होला। अब यहाँबाट हामी कता जान्छौँ भन्दाखेरि महाबौद्धतिर पुग्छ कि पुग्दैन थाहा छैन, यताबाट त बसन्तपुर पुग्छ। म अस्ति नै आइसकेको थिएँ, अस्ति नै भ्लग हेर्नु भएको छैन भने हेर्नु होला, न्यु रोडको एकचोटि त्यो बेरोजगार भ्लग भन्ने छ क्यारे। ओहो यो नि दामी लाग्छ मलाई यो साइकल रिक्सा पनि। ओहो कुकुरलाई लुगा लगाइदिएछ त, बा कुकुर पनि यत्रो छ यार। फेरि पनि बसन्तपुर आइपुग्यो, चाँडो हुन्छ भनेर आएको मासाला ट्याक्सी अगाडि बस्दैन, जानै दिँदैन त यार, जान नै देता है। काठमाडौँ महानगरपालिकाले अब के गर्न लाग्यो यहाँ, बाइक उठाउन लाग्यो क्या हो? यिनीहरूले बाइक उठाउन लाग्यो जस्तो छ रबिन। हो हो हो, ए जङ्गे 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 ल उठायो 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 बाइक उठायो ल, हाले हाले बाइक हाले ल। ए ट्याक्सीले गर्दाखेरि कस्तो मुला रहेछ यार, यसले गरेर जानै पाएन नि माम पाखा। आफू नगएपछि अरूलाई पनि जान नदिने भन्ने जस्तो हुन्छ नि। ओ यहाँ नै ढोलक यहाँ पाउने रहेछ नि त ऊ मादल ढोलकहरू। दिम किन दिम, दिम किन दिम, दिम किन दिम। गिटारले के भन्छ अरे? गिटारले चाहिँ के भन्छ? झिक झिक पैसा झिक झिक भन्छ नि। यहाँ त के हो ब्यारेक छ जस्तो छ त। ओहो यो ठाउँ त म आएको छैन जस्तो छ त यार, यो ठाउँमा आएकै छैन त, आएको छैन जस्तो लाग्यो त। यताबाट कहाँ पुगिन्छ? कानेश्वर यार, कानेश्वर। यताबाट फेरि सोह्र खुट्टे निस्केला नि, यताबाट सोह्र खुट्टे निस्केला नि त। हामी कुकुरदेखि त डर लाग्छ यार। यताबाट राइट हान्नु पऱ्यो, जता पुग्छ पुग्छ। किन सोह्र खुट्टे पुगेर त काम छैन, हामीलाई जानुपर्ने जमल हो, ठमेल पनि कट्नु पर्दैन क्या। बसन्तपुरको हिसाबले त न्यु रोडतिर भन्नाले यताबाट जाउँ है, मलाई पनि थाहा छैन। आया कस्तो हात दुख्यो यार। कि चिया स्या खान्छस्? चिया स्या खाने हो? स्या त होइन चिया भने क्या। कता आइपुग्यो यार? गणेशमान सिंह जागरण अभियान रे यो त कता हो कता हो, लोमा कस्तो गल्ली यार।
काठमाडौँको विशेषता यही हो क्या, गल्ली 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 गल्लीभित्र अर्को गल्ली। ल कहाँ पुग्यो त यार यो त। ओहो भेस्पा। कता आइपुग्यो यार यो? न्यु रोड हो? कहिले नछिरा गल्ली आइयो यार, छिरेकै छैन त यो ठाउँमा त। इन्द्रचोक क्लब सूचना पार्टी भनेपछि इन्द्रचोक आइपुग्यो यार यो। इन्द्रचोकको गल्लीमा है केटा हो, इन्द्रचोकको गल्लीमा। त्यही भएर चहल पहल रहेछ नि त यहाँ। हाने पछाडिमा सालाले। ठमेल होइन, ठमेल पुग्नु पर्दैन, जमलतिर हो। ए सरी सरी सरी, यताबाट न्यु रोड होइन? ल न्यु रोड जाउँला नि त, त्यहाँबाट निस्कौँला। है चिप्लो छ यार यो त, के हो यार? ल यी हो यतातिर चाहिँ ल पोलहरू छैन यार है, तारहरू छैन नि, हेर त रोडमा हेर्न तारहरू छ त। हो यतातिर गरेर रहेछ। मेरो खुट्टा कस्तो दुख्यो यार। यो बिजी इलेक्ट्रिक बाइकहरूले मान्छेलाई हान्यो भने समात्ने कसरी यार? किनभने सबैकोमा बिजी इलेक्ट्रिक लेख्यो भने त अनि यो अलि भएन जस्तो लाग्यो यार मलाई। सेक्युरिटी कन्सर्न पनि हो नि यार। राम्रो काम गर्ने मान्छे हो भने त ठिक छ, नराम्रो काम गर्ने मान्छे रहेछ अरे, कसैलाई आएर ढ्याङ्ग केही गरिदियो अरे, अनि यो बिजी इलेक्ट्रिक बाइकमा गयो अरे, कसरी समात्ने त अनि? ट्याक्सी जानै खोजेको छैन मुजी, कस्तो मुला ट्याक्सी रहेछ यार, त्यही भएर मलाई मन नै पर्दैन। कस्तो जाम हुन्छ यार यतातिर। अब खाली छ अनि बिस्तारै जान्छ क्या ट्याक्सी। अब यी यस्तो ट्याक्सीको पछाडि त बस्नै हुँदैन। अगाडि चाहिँ जान दिँदैन। खाली ट्याक्सीको पछाडि पऱ्यो भने ढिला हुन्छ है। ह्यात्तेरिका, यसको पछाडि पनि बस्नुहुन्न यार, मलाई थाहा भइसक्यो। झ्याप्पै रोकिदिन्छ, मलाई थाहा भइसक्यो। हेर हेर, झ्याप्प रोक्छ हेर त्यसले, ऊ त्यसले झ्याप्प रोक्छ क्या। तट के गरे यार, के गरे? नसकिने नसकिने। अब यतातिरको पनि तार हटाउनु पऱ्यो क्या बालेनले चाहिँ होइन, अनि दामी देखिन्छ। के हो यो? ए हरे कृष्ण हरे राम रहेछ नि त। ट्याक्सी खाली छ, साला चलाउँदै चलाउँदैन भने बिस्तारै चलाउँछ यार खाली ट्याक्सीले, भन्न नि केही नमिल्ने, ग्याङै आउँछ। के गरेर चला हो यसले, कस्तो बिस्तारै चलाएको यार। टट। आज म हाइपमा आएँ क्या हो। वीर हस्पिटल छेउछाउतिर आइपुग्यो। हो त्यही हो कुरो चाहिँ, माइक्रोको पछाडि बस्नु हुन झ्याप रोक्छ कि यिनीहरूले प्यासेन्जर उठाउनलाई। कति बजीसम्म खुल्छ हो म एसजे मोटो भन्नाले एसजे मोटो ग्यालेरी। यो भइहाल्यो रानी पोखरी, तिहारको दिन चाहिँ एक दिन खुल्ला हुन्छ। अनि ऊ त्यो टावर चाहिँ भयो ग्लास टावर, त्यहाँनिर गएर चाहिँ अब ग्लासमाथि हिँड्ने के अरे। यो चाहिँ दरबार हाई स्कुल भइहाल्यो, चाइनाको अब भनौँ न हेल्पबाट बनेको। अलिकति बाहिर चाहिँ क्लिन गर्नुपर्ने बेला भएको छ है, धुलो धुलो आएछ। अब यहाँबाट अब हामी राइट टर्न यताबाट लिँदैछौँ, त्यहाँनिर हो ज्योति भवन, त्यहाँनिर जाँदैछौँ एसजे सोरुममा। यो भएन राष्ट्रिय नाच घर, अब कतातिर छ हो ज्योति भवन, ज्योति भवन, ज्योति भवन यतैतिर हुनुपर्ने हो, ऊ त्यहाँ हो जस्तो छ। सिद्धार्थ के हो यो भवन छ, यतातिर हो जस्तो लाग्यो मलाई चाहिँ है। जमलतिर यामाको यहाँ छ सोरुम, सोनीको यो भयो, होन्डाको हो ऊ यहाँनिर हो जस्तो छ। यहाँ सिद्धि भवन भयो, होन्डाको जेन्युन पार्ट्स भनेपछि यहाँ ल यताबाट राइट हान्ने।
ज्योति भवन। ल बा, बाइक त दामी दामी छ त यार। यताबाट गएको देखाएको थिएँ मैले पार्क गर्नलाई। ओहो ओहो ओहो, यो कस्तो ठाउँमा रहेको रहेछ हुन्छ ओर्लिन। यहाँ आउनको लागि चाहिँ यस्तो गर्नुपर्ने रहेछ, लगइन टु यो SJ Moto wifi with your mobile रे होइन। फेसिलिटी पनि त्यहाँ छ। खै कहाँ गयो SJ? Access to one time password रे, fill up the detail, get the OTP number. दाइ यो कनेक्टै हुँदैन त आइया। अँ ए भयो जस्तो छ, भयो भयो। बाइकहरू त दामी दामी छ है भाइ, डुल्दा हुन्छ नि अब। अप्रिला रहेछ नि त यो त। कति छ यसको प्राइस थाहा छ? डिसी र मार्बलको कलेक्सन रहेछ। आइरन म्यानको चाहिँ पुरा ऊ रहेछ। होन्डा CBR 600 F3 रे, 598 cc को हेलमेट पनि आइरन म्यानको जस्तै छ हेर्न। Power 105 horse power, 12,100 rotation per minute रे यार RPM, torque 60 CNM, 8500 RPM torque चाहिँ 4 भल्भ सिलिन्डर रहेछ, गाडीमा हुने खालको सिलिन्डर। प्राइस कति रहेछ यसको? प्राइस चाहिँ खोइ कति छ, लेखेको छैन जस्तो छ प्राइस चाहिँ। क्याफे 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 पुरा उसको लागि हुन्छ, सफारीको लागि भन्नाले अफ रोडको लागि होन्डाकै रहेछ। तर अफ्रिका विन भन्ने इन्जिन पनि ठुलो छ, तर यहाँनिर पोल्छ जस्तो छ, खुट्टाहरू चाहिँ अलिकति लेगको चाहिँ गार्ड चाहिन्छ जस्तो छ। जुत्ताहरू हेर्न, बेरिङ लेडी मोर्गन नोयर रे 15,000, जुत्ताकै 15,000। एल्युमिनियम हुन्छ क्या त्यसभित्रपट्टि, त्यो बाहिरपट्टि चाहिँ कभर चाहिँ अर्कै हुन्छ। 200 रे marble and DC bag, new cars model रे। यहाँ चाहिँ इक्विपमेन्टमा टुल्स यो रहेको छ। ब्रुटाले 800 स्ट्यान्डर्ड 48,90,000 चाहिँ रिटेल युनिट। अगस्ता टायर पनि चिल्लो भएर है, चलाउनु चाहिँ चलाइसक्यो अनि फेरि सरसफा गरेर राख्यो होला नि हेर्न त्यहाँनिर। ओ यो चाहिँ बाजेको होला, बाजेको पालाको होन्डा सिटी 90 ट्रेल 90 र यो चाहिँ हेलमेट not for sale रे। मैले यस्तो होला त देखेको थिएँ त त्यो उसमा के अरे हेलमेट सपमा, हेलमेट नेपालको उसमा not for sale, not for sale रे। आइरन म्यान हेरे, do not touch रे। रहेछ नि त बाइकहरू, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हेरिसक्यो होइन। उतानिर छ त्यो चाहिँ हेरेको छैन। हेलमेटहरू भइहाल्यो। यो चाहिँ do not touch रे। ओइ यसलाई नछु है, सुन्यो हो नि। सानो चाहिँ एलिनालाई हुने खालको छ नि त। ओहो त्यहाँनिर रहेछ त, यामाहाको पनि रहेछ, होन्डाको मात्र होला होइन, अरू अरू ब्रान्ड पनि भइहाल्छ नि। यो नि होन्डाको मपेड सिटी 70 ट्याक्स रे। यो चाहिँ कुन चाहिँ बाइक डुकाटी रहेछ। यो चाहिँ गो कार्ट गर्ने जस्तो ल्याम्बोर्गिनीकै रहेछ नि त। यो ब्रेक र एक्सिलेटर मात्र हुन्छ, त्यो चाहिँ एक्सिलेटर भयो, अर्को चाहिँ ब्रेक भयो। 90 डिग्री रोटेसन हुन्छ। फ्रान्स के भन्छ इटालीमा मेड हो के अरे ल्याम्बोर्गिनी भन्ने बित्तिकै। होन्डा CX 500। यहाँनिर चाहिँ रेडिएटर समथिङ त्यस्तै भन्छ, यहाँनिर कुलेन्ट हुन्छ नि गाडीहरूमा हुन्छ नि, ठ्याक्क त्यही छ। फिल्टरहरू पनि कस्तो छ क्या त्यसको। ट्रान्सफर भी सेपको छ इन्जिन, यता यस्तो भयो उता पनि त्यस्तै भयो। ठुलो छ अरे इन्जिन त, यत्रो त इन्जिनै भयो यत्रो छ। 6500 ई भी ट्विन भनेपछि यो यस्तो सेपमा यहाँनिर जस्तो देखाएको छ, उता सेपमा पनि छ। अनि यसको साइलेन्सर पाइप पनि डबल हुन्छ क्या, त्यहाँबाट र त्यहाँ उता देखिरहनु छ पछाडि उता नै हुन्छ होला त्यसको, त्यहाँ मुनिबाट पनि साइलेन्सर पाइप छ। मलाई बाइकहरूको बारेमा हल्का धेरै नथाहा भयो भने हल्का चाहिँ थाहा छ। यसको यो V4, यो यस्तो देख्ने बित्तिकै भी भयो होइन, एउटा दुईवटा तिनवटा चारवटा भनेपछि V4 हुने भयो। यो कहाँनिर छ engine type inline 4 stroke रहेछ, तर चाहिँ भी ट्विन भयो भन्नाले भी यस्तो खालको तर ट्विनमा छ दुईवटापट्टि मेरो विचारमा चाहिँ। किनभने गाडीहरूमा चाहिँ V4 V6 V8 भन्ने हुन्छ,
यो चाहिँ MV Agusta Rival 800, Rival कि रिभाले कि राइभल 800। AMG भन्ने बित्तिकै चाहिँ मर्सिडिजको चाहिँ थाहा थियो, C63 AMG भन्ने बित्तिकै भन्नाले यसको चाहिँ ड्रिफ्टिङ दामी हुन्छ AMG को मेरो विचारमा है। त्यो मर्सिडिज C class C63 AMG को त्यसको ड्रिफ्टिङ हुन्छ नि, 60 को किलोमिटरको स्पिडमा नि ड्रिफ्ट हान्दाखेरि पनि त्यो गाडी पल्टिँदैन क्या, त्यही भएर मेरो विचारमा त्यस्तो लाग्यो। अब मलाई थाहा नहुन पनि सक्छ। Horse power 125, 12,000 rotation per minute भइहाल्यो। टर्क 62 अनि RPM 88,600 भयो। फ्युल सिस्टम इलेक्ट्रोनिक इन्जेक्सनमा, गियर बक्स 6 स्पिड म्यानुअल, 6 स्पिड छ यसमा, दामी छ एमभी अगस्ता। यो भनेको चाहिँ फेरि होन्डा CBR 1000 RR fire blade र 25th anniversary edition. यो चाहिँ होन्डाको 25th anniversary भन्नाले 25th इयरमा निकालेको हो क्या हो यो। इन्जिन टाइप इनलाइन 4 स्ट्रोक रहेछ यसको र यसको इन्जिन टाइप लगभग लगभग उस्तै हो। यो तर 3 सिलिन्डर छ, 4 स्ट्रोकै हो हुनु चाहिँ। इनलाइन भनेपछि एउटा लाइनमा हो। बा सुजुकी हायाबुसा ठुलो छ है। प्राइस कति, प्राइस पनि लेखिदिनु भयो भने प्राइस चाहिँ छैन रहेछ। Suzuki Hayabusa 134, 1340 cc 4 stroke liquid cool 4 cylinder Suzuki fuel injection भइहाल्यो। स्टार इलेक्ट्रिक किक त के होला र होइन। हाम्रो बाइकमा चाहिँ किक पनि छ है। हामी यति गरिब छौँ कि हामीले किक हानेर स्टार्ट गर्नुपर्छ। उहाँ यति धनी हुनुहुन्छ कि स्विच, इलेक्ट्रिक स्विचबाटै स्टार्ट गर्नुहुन्छ। बाइक कति हो यो सबैको इभ्यालुएट गर्दा कति जति हुन्छ हँ? उही बाइक मात्र हेर्नु, हायाबुसा हो सुजुकी हायाबुसा, डुकाटी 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 यहाँ हो राजदूत। यो चाहिँ इन्डियन बाइक भयो। टर्क इन्डक्सन 350 सिसीको हेर्दा सिसी त 347 रहेछ, तर 350 सिसी भनेर लेखेको रहेछ। यामाहाको XT 500 Suzuki B king डिजाइनहरू कस्तो दामी के, कस्तो स्लिक खालको हेर्न ल। चेनमा अझै ऊ छ यार, डबल प्रोटेक्सन जस्तो छ। चेन पनि लिङ्क त लिङ्क भयो त्यो बाहिरबाट नि क्या, यत्रो बाक्लो छ चेन पनि। ब्याटम्यानको स्टिकर चाहिँ बुढा आफैले हाले होला। सिधै काना र मुखमा पर्छ है पछाडि बस्नेको त हुन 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 हुने हो कि झुँ झुँ घिँ हुने हो। हेलमेट हेर्न तेरो टाउको माथि ठ्याक्क, त्यसभित्र क्यामेरा भइदिएर अरे कि। हेर हेलमेट पनि सागको रहेछ यो चाहिँ 37,000 यानि 60,000। बुढाको एउटा हेलमेट बेच्यो भने त सेकेन्ड ह्यान्ड बाइक आउने रहेछ। हँ भाइकिङ स्टाइलको रहेछ नि। रोयल इनफिल्ड म्याक्सिमो 350 स्पाइडर रोयल इनफिल्डको कुन चाहिँ सालमा निकालेको रहेछ। 346 cc max power 18 at 5500 RPM, max torque 27.46 at 3500 RPM, clutch weight multiplate रे। तारै कस्तो छ क्या यसको। इन्जिन एउटा छ, स्ट्रक्चर छ, टायर छ, त्यहाँनिर केही छैन क्या, खाली खाली जस्तो क्या। तर डिजाइन हेर्न, डिजाइन एभेन्जरको हजुरबाउको नि हजुरबाउ क्या यो। बाहिरतिर बाइकिजहरूले चलाउने जस्तै छ यार, बाइकिजहरूले चलाउने जस्तै त हो नि। हार्ले डेभिडसन चलाउँछ, तर मैले हार्ले डेभिडसन चाहिँ देखिनँ यार साँच्चै। बुढा हार्ले डेभिडसन चलाउँदैनन् क्या हो। यो चाहिँ के रहेछ, होन्डाकै रहेछ, NM4। दामी छैन। 3000 26 लटको भनेपछि त्यो टाइममा यस्तो यार बाइकहरू पैसा त टन्नै छापे हो क्या हो। टी सर्टहरू पनि रहेछ नि त, धुलो चाहिँ धुलो लागेको रहेछ। होन्डाको ब्रुटाले 800 RR 798 cc engine चाहिँ टट्ट गरेर। यो यामाको MTR जस्तै छ, तर यामाको MTको हजुरबाउ भयो होइन, जिजु हजुरबाउ भयो। दुवैमा ABS छँदैछ, दुवैमा ऊ रहेछ। पछाडिको अलिकति रिम चाहिँ अलिक सानो रहेछ, अगाडिको चाहिँ झ्याप्पै सम्बन्ध डबल रहेछ, अझ डबल छ हेर त, यहाँ पनि छ त्यहाँ पनि छ। यसको सिङ्गल छ, साइलेन्सर पाइप होइन, तिनवटा एक्जस्ट छ यार। उता माथि हेरौँ न, बा यो त साइकल जस्तो छ त मोपेड त। होइन साइकल प्याडल सुद्धा छ त, यो प्याडलबाट चल्ने अनि त्यो स्टार्ट हुने हो क्या हो, थाहा भएन, थाहा नभएर भने म त मैले थाहा भइदियो भए त म त सेल्स म्यानेजर हुन्थ्यो होला नि होइन र, बेचिदिन्थेँ होला नि। यस्तो दामी इन्जिन छ, यस्तो दामी छ होइन, पार्ट हेर्नुहोस् कस्तो दामी छ। यो पार्टको फङ्सन भनेको यो भनेको साइलेन्सर, यसबाट धुवा एक्जस्ट हुन्छ, यो टायर हेर्नु कस्तो स्लिक मोडलमा छ भनेर भनिहाल्थेँ नि होइन। होन्डाकै छ यार बुढाको 175 cc। यो चाहिँ के, यो चाहिँ यामाहा RX 100। त्यति यो एक टाइममा म सानो हुँदाखेरि त्यो जमानामा चाहिँ एकदम चल्ने बाइक यो। अनि अर्को के त, आवाज चाहिँ कस्तो छ खतमै लाग्छ, तर 2 स्ट्रोक हो क्यारे यो। एकदम उकालोमा अहिले पनि जित्दिन्छ, नयाँ नयाँ बाइकहरूलाई यसले जित्दिन्छ त्यसो भन्थ्यो क्या। यो बाइकको पपुलारिटी चाहिँ त्यो थियो। यो चाहिँ यामाहा 100 भयो, चाहिँ होन्डाको डट बाइक है। आवाज चाहिँ कस्तो आउने, आउने कि के गर्ने, जाने कि के गर्ने हो? माथि कहाँ यति हो? अँ यहाँ रहेछ बुढाको हार्ले डेभिडसन RN 883, 883 सिसीको आवाज चाहिँ कस्तो आउने हो? साइलेन्सर बाइक त त्यत्रो छ, तर आवाज त हेभी आउँछ होला यसको। हुने होला यसको। यो चाहिँ सबै एकैजनाले ओन गरे है। यहाँ एकजना बस्ने, त्यहाँ चाहिँ कहाँ खुट्टा कहाँ राख्ने खै थाहा छैन, थाहा नै छैन। कफी, चिया कफी केही खाने हो? तँलाई खानु मन लाग्छ कि बाहिर गएर खाइदिउँ न त है, बेकार महँगो मात्र हुन्छ। त होइन, धेरै पर्दैन, 200 मात्र हो यहाँ है। नेवारी खाजा घरमा आउँछ। हामी एकदम एकदम गरिब छौँ हामी। ए बुढाले यहाँको बाइक लग्यो होला, लगाउन होला, यहाँ छैन नि त, हेर त छैन, कता गयो होला बुढा? बुढा मात्र भनेको छ, मालान् फेरि। ल जाउँ जाउँ। एनिवे साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो भ्लग होइन, हेरिदिनु होला। हामी आज आएको थियौँ एसजे मोटो ग्यालेरीमा चाहिँ। अनि त्यही हो, यहाँ आउनको लागि चाहिँ जमल एरियातिर छ, ज्योति भवन भन्नेतिर। त्यहाँबाट के भन्छ सार्प लेफ्ट हान्ने, अनि माथि यतातिर आएर चाहिँ पार्किङ लट छ, त्यहाँनिर पार्क गर्ने, अनि त्यही हो भित्र जाने हेर्ने। किनभने करोडौँ करोडौँको बाइकहरू छ होइन त दाइ? कति करोडको छ सबै?
सबै त टोटल गर्दाखेरि 1 अर्ब जति लगानी छ।
1 अर्बै बाइकमै मात्र है?
बाइक अनि त्यो छ नि, आइरनम्यान, सुपरम्यानहरू, ब्याटम्यान सबै मिलाएर।
ए सबै गरेर है?
बाइकहरू त टोटल 67वटा छन्।
ए एउटा के होइन, 1 करोडको हिसाब मात्र गऱ्यो भने त्यहीँ देखिसक्यो, मान्दा नि मान्दैन त फेरि।
त्यो बाइकहरूभन्दा महँगो छ, त्यो छ आइरनम्यानहरू।
तिनीहरू महँगो?
तिनीहरू धेरै।
आइरन म्यानहरूको त्यो स्ट्याचु छ नि, त्यो चाहिँ महँगो? ए।
त्यो मार्बलको हो नि, मार्बल।
ए ल, धन्यवाद है दाइ।